नेपाल राष्ट्र बैंकले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? चौथो रणनीतिक योजनाको अवधि कुन हो?
Global IMB
यसको राइट bank, Himalayan bank र नेपाल एसबी। कति राशिको छ भन्नुहोस् त?
bank.
18 खर्ब 60 अर्ब, 60 अर्ब के हुन्छ भन्नुहोस् त? 60 अर्ब के रहेको छ? 30 करोड रुपियाँ। हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। आज तपाईहरूलाई ब्याङ्किङ लोकसेवा समसामयिक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। म तपाईँकै साथी अङ्कित राहुल। यसभन्दा अगाडि तपाईँले यो 2080-81 को ब्याङ्किङ लोकसेवा समसामयिकसँग विषयवस्तुसँग सम्बन्धित पार्ट 1 भिडियो अलरेडी नै यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र त्यहाँ हेर्नुभएको छैन भने म यसै च्यानलको डिस्क्रिप्सनमा पनि त्यो यो पार्ट 1 भिडियोलाई तपाईँलाई राखिदिनेछु, जहाँ चाहिँ 2081 को श्रावण 1 गतेदेखि 2080 कै फागुन मसान्तसम्मको विषयवस्तु त्यहाँ समेटिएको छ भने त्योभन्दा पछाडिको विषयवस्तुलाई लिएर आज अर्थात् ब्याङ्किङ लोकसेवा समसामयिक विषयवस्तुको पार्ट 2 भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु र यो भिडियोमा प्रवेश गर्दै गर्दा तपाईँलाई के भन्न चाहन्छु भन्दा कृपया भिडियो हेर्नुहुन्छ भने कम्प्लिटली अन्तिमसम्म भिडियो हेर्नुहोला। यदि तपाईँलाई भिडियो हेर्न मन छैन भने अहिले स्किप हुनुहोला, नत्र भने यो बिचमा आधा मात्रै हेरेर तपाईँ के नगर्नुहोला भन्दाखेरि थोरै नलेज मात्रै लिने अलिकति प्रयास नगर्नुहोला भनेर भन्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म निरन्तर रूपमा हेर्नुहोस्। जसले चाहिँ ब्याङ्किङ सेक्टरमा साँच्चीकै तपाईँ नाम निकाल्न खोजिराख्नु भएको छ, यही वर्ष नै तपाईँले जागिर खान खोजिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण हुनसक्छ, अत्यन्त तपाईँले लाभदायक हुनसक्छ। तपाईँलाई एमसिक्यू क्वेसनमा मार्क्स एटेन्ड गर्नका लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु ब्याङ्किङ लोकसेवालाई अति सोध्न सक्ने है, अति सम्भावित विभिन्न समसामयिकमध्ये ब्याङ्किङ लोकसेवालाई सोध्ने सम्भावित क्वेसनहरू लिएर उपस्थित भएको छु, बुझ्नु पनि। त्यस कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म निरन्तर हेर्नुहोला र तत्पश्चात तपाईँलाई के तपाईँलाई मनमा लाग्छ त्यससँग सम्बन्धित तपाईँलाई मनमा लागेका विभिन्न क्वाइरिजहरू यसै भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँको क्वाइरीको मैले सकेसम्म फिडब्याक दिने अथवा तपाईँको रिप्लाई गर्ने मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। ओके, ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। यहाँ हेर्नुहुन्छ भने सबैभन्दा पहिलो क्वेसन रहेको छ, 1 नम्बर प्रश्न रहेको छ, के छ भनेर भन्नुहुन्छ भन्दा नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? यसको राइट आन्सर हो विक्रम सम्वत 2069 सालबाट, विक्रम सम्वत 2069 सालबाट। त्यसैगरी दोस्रो महत्त्वपूर्ण प्रश्न रहेको छ, यसमा के भन्छ भन्दा एटिएम अर्थात् डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक एभरेस्ट बैंक हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो? एटिएम कार्ड ल्याउने बैंक कुन रहेछ? एभरेस्ट बैंक रहेछ भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो नेपाली बैंक कुन रहेछ भन्दाखेरि यसको राइट आन्सर हो कुन भन्नुहोस् त? हिमालयन बैंक है, हिमालयन बैंक रहेको छ, जसले चाहिँ भर्खरै यो हाम्रो सिभिल ब्याङ्क लिमिटेडलाई मर्ज गरेको कुरा पनि तपाईँलाई अवगत नै छ। त्यसै गरी हामी तेस्रो प्रश्नमा हामी जम्प गर्छौँ। तेस्रो प्रश्नमा के भन्छ त? तेस्रो प्रश्नमा के भन्छ त? नेपाल जीवन स्तर सर्वेक्षण, नेपाल जीवन स्तर सर्वेक्षण, नेपाल जीवन स्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति रहेको छ, कति प्रतिशत पुगेको छ, लिटरेसी रेट कति छ भन्ने क्वेसन छ। यसको राइट आन्सर हो 77.4%, 77.4% है। ओके, त्यसै गरी हाम्रो अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, 4 नम्बरको प्रश्न छ। के भन्छ 4 नम्बरको प्रश्नमा भन्नुहुन्छ भन्दा लोक सेवा आयोग है, PSC public service commission निलम्बनमा परेको समयावधि कुन हो? है, यो पिएससी जुन अहिलेको लोकसेवा आयोग छ यो निलम्बनमा परेको समय अवधि कुन हो भन्ने क्वेसन छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2017 माघ 25 देखि 2018 जेठसम्म रहेको छ है। जेठसम्म यो के रहेको थियो भन्दा निलम्बनमा परेको थियो।
त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ है, पाँचौँ नम्बरको प्रश्न रहेको छ। यसमा के भन्छ भन्दा अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? जुन अनुसूची हुन्छ त्यो अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? यसको राइट आन्सर रहेको छ, यसको राइट आन्सर रहेको छ नेपाल अधिराज्यको संविधान 2015 है, नेपाल अधिराज्यको संविधान 2015। नमस्कार सबैजनालाई, अहिलेसम्म मजाले हेरिराख्नु भएको छ होला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन पढ्ने घर र तपाईसँग म सहकार्यको लागि उपस्थित भएको छु, म अङ्कित रावल। कृपया भिडियोलाई स्किप नगरेर अझै महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँलाई पस्किँदैछु, त्यस कारणले गर्दा भिडियोलाई कति पनि स्किप नगर्नुहोला है, स्किप नगरेर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र पार्ट 1 भिडियो हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा रहेको छ पार्ट 1, त्यहाँ पनि हेर्नुहोला। र यो च्यानल तपाईँलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। र त्यसै गरी अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, छैठौँ नम्बरको प्रश्न रहेको छ। यो छैठौँ नम्बरको प्रश्नमा के भन्छ भन्दा जुन 16औं पञ्चवर्षीय योजना छ, यो योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषि योग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ है। क्षेत्रफल कति पुर्याउने, केसको भन्दा कृषि योग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ। यसको राइट आन्सर हो कति? 50%। यसको राइट आन्सर हो 50%। त्यसै गरी सातौँ महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सातौँ महत्त्वपूर्ण प्रश्न अन्तर्गत हेर्नुहुन्छ भने जुन एनइबी राष्ट्रिय परीक्षा बोर्ड है, एनइबी नेसनल एक्जामिनेसन बोर्ड भन्छौँ, यो राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परिषद है एसईई 2080 को नतिजा अनुसार कति प्रतिशत उत्तीर्ण भएका छन्? कति प्रतिशत उत्तीर्ण भएका छन् है? यसको राइट आन्सर हो 47.86%, करिब करिब 48% के भए उत्तीर्ण भएका छन् भने करिब करिब 52% फेल भएका छन् है, अनुत्तीर्ण भएका छन्। त्यसै गरी हेर्नुहुन्छ भने आठौँ नम्बरको अर्को प्रश्न महत्त्वपूर्ण प्रश्न छ। नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ है? संयोजक को हुने व्यवस्था रहेको छ? यसको करेक्ट आन्सर हो सूचना तथा सूचना प्रविधि मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री है, सञ्चार तथा सूचना प्रविधि मन्त्री चाहिँ के रहने भन्दा यो समन्वय समितिको संयोजक रहने व्यवस्था रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने अर्को 9 नम्बरको प्रश्न रहेको छ। 9 नम्बरको प्रश्न रहेको छ, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? नेपाली ल्याङ्ग्वेजमा लेखिएको फर्स्ट बुक कुन हो? पहिलो बुक कुन हो? पहिलो पुस्तक कुन हो? यसको राइट आन्सर हो अक्षराङ्क शिक्षा है, अक्षराङ्क शिक्षा रहेको छ। त्यसै गरी अर्को दशौँ नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। दशौँ नम्बरको प्रश्न रहेको छ। यसमा के भन्छ भन्दा दशौँ नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ। यो दशौँ नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ। यसमा के भन्छ भन्दा हेर्नुहुन्छ भने आर्थिक वर्ष 2080-81 मा देशको कुल ग्रास उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ? यसको राइट आन्सर हो कुन भन्दा बागमती प्रदेश है। बागमती प्रदेश करिब कति कति छ भन्दा 36.4%, 36.4%, करिब करिब 36% भनौँ है। त्यसै गरी सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश 4.3% है, 4.3% रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने अर्को 11औँ नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ। 11औँ नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 असार 4 देखि 7 सम्म कहाँ भन्दा नेपालको काठमाडौँमा सम्पन्न भएको थियो। नेपालको काठमाडौँमा सम्पन्न भएको थियो। त्यसै गरी तपाईँको 12औँ नम्बरको प्रश्न रहेको छ है। त्यसै गरी 12औँ नम्बरको प्रश्न रहेको छ। यो 12औँ नम्बरको प्रश्नमा के भन्छ भन्नुहुन्छ भन्दा गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने है प्रतिभाशाली व्यक्ति को हुन् है? जित्ने प्रतिभाशाली व्यक्ति को हुन् है? को हुन्? यसको राइट आन्सर रहेको छ बर्दियाको को हुन्? बर्दियाको को हुन् भन्नुहोस् त? करण परियार रहेका छन्, करण परियार रहेका छन्। त्यसै गरी तपाईँको 13औं नम्बरको प्रश्न रहेको छ। 13औं नम्बरको प्रश्नमा के भन्छ भन्दा, 13औं नम्बरको प्रश्नमा के भन्छ भन्दा विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन् है? विश्व बैङ्कको नेपाल जुन डिरेक्टर छ है, डिरेक्टर अफ नेपालको रूपमा, नेपाल निर्देशकको रूपमा को नियुक्त भएका छन् भन्दा डेभिड सिस्लेन। सन् 2024 जुनमा चाहिँ को नियुक्त भएका छन् भने डेभिड सिस्लेन है, डेभिड सिस्लेन। ओके, नबिर्सनुहोला। त्यसै गरी 14औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो है? पहिलोपल्ट कहिले गरिएको थियो? यसको यो चाहिँ सन् 2012 गरिएको थियो, सन् 2012 गरिएको थियो। त्यसै गरी 15औं नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ, 15औं नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ, महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? कुन राष्ट्रबाट भएको हो? तपाईँले लैङ्गिक उत्तरदायी भन्छ, लैङ्गिक समानता पनि भन्छ है यसलाई, लैङ्गिक है, लैङ्गिक समानता बजेट पनि भनिराखेको हुन्छ, समानता बजेट भन्छ। बजेटको टाइप्स अन्तर्गत पनि तपाईँ हामीले पढिसक्नु भएको छ है। यो लैङ्गिक समानता अथवा उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो भन्नुहोस् त? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कुन हो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कुन होला भन्नुहोस् त। यसको राइट आन्सर हो, राइट आन्सर हो तपाईँ हाम्रो दाइ दिदी पढ्नको लागि जाने देश कुन हो भन्नुहोस् त? अस्ट्रेलिया हो, अस्ट्रेलिया हो। त्यहाँ अस्ट्रेलियाले चाहिँ पहिलोपटक के गरेको थियो? लैङ्गिक समानता बजेट के गरेको थियो भन्दा अवलम्बन गरेको थियो। त्यसै गरी हेर्नुहुन्छ भने 16औं नम्बरको अर्को महत्त्वपूर्ण एकदमै सान्दर्भिक क्वेसन छ। 16 नम्बरको प्रश्न छ, विक्रमसम्म 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ, एमाउन्ट कति छ भन्ने क्वेसन हो। यसको राइट आन्सर कति भन्नुहोस् त? रु 64 अर्ब 54 करोड रहेको छ, 64 अर्ब 54 करोड रहेको छ। त्यसै गरी 17औं नम्बरको अर्को महत्त्वपूर्ण ब्याङ्किङ लोकसेवामा सोध्न सक्ने चान्स रहने अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो है? प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Which bank was awarded with the Platinum Infosys Finacle Innovation 2024? यसको राइट आन्सर हो नोबिल ब्याङ्क है। नोबिल ब्याङ्क सन् 2024मा कसले पाएको रहेछ? Platinum Infosys Finacle Innovation Award कसले भन्दाखेरि नोबिल ब्याङ्कले पाएको रहेछ है। नोबिल ब्याङ्क कुन हो? नेपालको पहिलो है, नेपालको फर्स्ट के हो? फर्स्ट के हो भन्नुहोस् त? निजी स्वामित्वमा स्थापित ब्याङ्क हो कि होइन? हो है। यो कुरा पनि तपाईँले बुझ्नुहुन्छ। त्यसै गरी अर्को 18औं नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ, के भन्छ भन्दा राष्ट्रिय तथ्याङ्क आयोगले 2081 जेठ 9 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2081-80-81 को प्रादेशिक कुल ग्रास उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्रास उत्पादन, प्रति व्यक्ति कुल ग्रास उत्पादन है, प्रति व्यक्ति कुल ग्रास उत्पादन भएको प्रदेश कुन हो? यसको राइट आन्सर हो मधेस प्रदेश है, मधेस प्रदेश है। त्यसै गरी तपाईँको 19औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? नेपालमा सार्वजनिक क्षेत्रलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? यसको राइट आन्सर हो 6 प्रकारमा, 6 क्षेत्रमा वर्गीकरण गरिएको छ। त्यसै गरी अर्को 20औं नम्बरको प्रश्न रहेको छ, 20औं नम्बरको प्रश्न रहेको छ, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? कमेन्ट गर्नुहोस् त। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ है? के भनिन्छ? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, फास्ट कमेन्ट गर्नुहोस्, फास्ट प्लिज, फास्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
के होला यसको आन्सर भन्नुहोस् त? इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? के भनिन्छ? यसको राइट आन्सर हो ब्राउजर है। के रहेछ? ब्राउजर रहेको छ। त्यसैगरी तपाईँको अर्को एकदमै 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 महत्त्वपूर्ण तपाईँलाई सोध्न सक्ने, त्यो तपाईँको एमसिक्यूमा सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण टपिकको रूपमा रहेको छ। वर्तमान अर्थमन्त्री वर्षमान है पुनद्वारा है हालको यो बजेट जुन छ अहिले हाम्रो कार्यान्वयनको चरणमा छ, यो जुन बजेट छ वर्तमानको बजेट जुन छ यो बजेट अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 बजेटको राशि कति रहेको छ? कति राशिको छ भन्नुहोस् त? कति राशिको छ भन्नुहोस् त? 18 खर्ब 60 अर्ब, 60 अर्ब के हुन्छ भन्नुहोस् त? 60 अर्ब के रहेको छ? 30 करोड रुपियाँ के रहेको छ? टोटल बजेट रहेको छ। 18 खर्ब 60 अर्ब 30 करोड। हेर्नुहोस् त, यसलाई एउटा पछाडि जिरो हटाउनुहोस्, 3 बाँकी भयो। 3 दुना कति हुन्छ? 6 है, 6 हुन्छ। बुझ्नुभयो नि? यो के गर्नुहोस् भन्दाखेरि यसलाई हटाउनुहोस्, यसलाई हटाउनुहोस्, जिरोलाई हटाउनुहोस्। अब 6 3 जा कति हुन्छ? 18। यसरी तपाईँले घोक्न सक्नुहुन्छ। बुझ्नुभयो नि? घोक्ने बेला कसरी घोक्नुभयो भन्दाखेरि पहिला 3 सम्झिनुभयो, 3 दुना 6 हुन्छ सम्झनुहोस्, 6 तिया कति हुन्छ? 6 र 3 कति हुन्छ? 18 हुन्छ सम्झनुहोस्, 18 खर्ब, अनि यसमा जिरो थप्नु 60 अर्ब, अनि कति हुने भयो? 30 करोड रुपियाँ हुन्छ भनेर यसरी तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने चालु बजेट कति छ? चालु बजेट रहेको छ 11 खर्ब 40 अर्ब, करिब करिब 61% रहेको छ भने पुँजीगत खर्च अन्तर्गत 3 खर्ब 52 अर्ब 35 करोड, करिब करिब 19% रहेको छ भने वित्तीय व्यवस्थापन अन्तर्गत करिब करिब 67 अर्ब 28 करोड अर्थात् 19 करिब करिब 20% है, करिब करिब 20% जति के गरेको रहेछ भन्दा यो बजेटको विनियोजन गर्ने अथवा यो खर्च व्यवस्थापन अन्तर्गत यस्तो रहेछ, वित्तीय व्यवस्थापन अन्तर्गत यसरी बाँडफाँड गरेको रहेछ भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी आम्दानीतर्फ हेर्नुहुन्छ भने आम्दानीको स्रोतहरू अन्तर्गत हेर्नुहुन्छ भने राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड, त्यसै गरी वैदेशिक, त्यसै तपाईँको हेर्नुहुन्छ भने वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 17 करोड, 17 अर्ब 67 करोड, आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब रुपैयाँ है, यति रुपैयाँ के गर्ने आम्दानी गर्ने अहिलेको के रहेछ टार्गेट रहेछ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, 20औं नम्बरको प्रश्न छ, मिस नेपाल है, मिस नेपाल 2024, मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको राइट आन्सर हो विधि लम्साल, काभ्रे पलाञ्चोकबाट, जुन चाहिँ 2081 जेठमा भएको थियो है त। विधि लम्साल कहाँबाट? काभ्रे पलाञ्चोकबाट। त्यसै गरी 23औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ है, महत्त्वपूर्ण प्रश्न रहेको छ, वर्षमान अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थान कति रहेका छन्? भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त है, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कति रहेका छन् हेर्नुहोस् त, कति रहेका छन् हेर्नुहोस् त, 26वटा रहेका छन्। कतिवटा? 26वटा रहेका छन्, जसमध्ये 26वटा रहेका छन्। टोटल सार्वजनिक संस्थानहरू कति हुन् भन्नुहोस् त? 44वटा सार्वजनिक संस्थानहरू हुन्। योबाट एउटा क्वेसन प्रायः सोधिराखेको हुन्छ है, योबाट एउटा क्वेसन सोधिराखेको हुन्छ। कतिवटा? टोटल 44वटा हुन्, 26वटा है, 26वटा नाफामा छन्, 15वटा के छन् घाटामा छन्, 3वटा के छन् भन्नुहोस् त सञ्चालनमा छैनन्, 3वटा कारोबार शून्य छ हो, सञ्चालनमा छैनन् भन्दा पनि कारोबार शून्य अवस्थामा छ, 15वटा घाटामा छन्। त्यसै भए तपाईँको हेर्नुहुन्छ भने 26वटा चाहिँ नाफामा प्रोफिटमा चाहिँ रहेका रहेछन् भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ हो, बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को 24औं नम्बरको महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? यसको राइट आन्सर रहेको छ 24.09%, करिब 24% हामीले रहेको छ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ। त्यसै गरी 25औं नम्बरको प्रश्न रहेको छ, 25 नम्बर है। 25औं नम्बरमा भन्छ नेपाल विद्युत प्राधिकरण अनुसार हाल विद्युत जडित क्षमता कति रहेको छ? विद्युत जडित क्षमता कति रहेको छ? यसको राइट आन्सर हो 3093, सरी 3093, अर्थात् 3093 मेगावाट, 3093 है, 93 मेगावाट है, मेगावाट के रहेको छ भन्दा क्षमता रहेको छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ 26औं नम्बरको प्रश्न छ, नेपालले 26औं नम्बरको प्रश्न रहेको छ, के भन्छ भन्दा नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? वैदेशिक सहयोग लिन सुरु गरेको हो। यसको राइट आन्सर हो पञ्चवर्षीय योजना। कुन योजना भन्दा पञ्चवर्षीय योजनाबाट रहेछ। कुन योजना भन्दा पञ्चवर्षीय योजनाबाट रहेछ। के गर्ने? यो वैदेशिक सहयोग लिने कुरालाई यहाँ उल्लेख गरेको छ। त्यसै गरी हेर्नुहुन्छ भने महत्त्वपूर्ण प्रश्नहरूमा पनि अझ बढी महत्त्वपूर्ण तपाईँलाई सोध्न सक्ने ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? कुन हो भन्नुहोस् त? अहिलेको धेरै क्यापिटल भएको है, चुक्ता पुँजी भएको सबैभन्दा ठुलो ब्याङ्कको रूपमा स्थापना भएको global IME bank, global IME bank. त्यसै गरी हेर्नुहुन्छ भने 28औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। 28औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार कुल मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? कति हुने अनुमान रहेको छ? यसको राइट आन्सर हो रु 57 खर्ब 4 अर्ब, 57 खर्ब 4 अर्ब रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने 29औं नम्बरको प्रश्न छ, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? यसको राइट आन्सर हो विक्रम सम्वत 2075 मङ्सिर 1 देखि, 75 मङ्सिर 1 देखि। त्यसै गरी 30औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? नेपालीको औसत आयु कति छ? नेपालीको औसत आयु कति छ? एभरेज लाइफ कति रहेको छ? आयु कति छ? यसको कति छ भन्नुहोस् त? कति छ भन्नुहोस् त? यसको राइट आन्सर हो 71.3 वर्ष है, करिब करिब 71 वर्ष जति के छ नेपालीको औसत आयु रहने गर्दछ है, औसत आयु रहने गर्दछ। त्यसै गरी 31औं नम्बरको प्रश्न रहेको छ, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिटान्स भित्राई सम्मानित हुने ब्याङ्क कुन कुन हुन्? कुन कुन हुन्? यसमा तीनवटा ब्याङ्कहरू रहेको छ, एउटा global IME bank, Himalayan bank र नेपाल एसबिआई ब्याङ्क है, नेपाल एसबिआई ब्याङ्क, तीनवटा ब्याङ्कहरू रहेका छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न अन्तर्गत रहेको छ, महत्त्वपूर्ण प्रश्न अन्तर्गत रहेको छ, राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य ब्याङ्क रहेका छन्? कतिवटा भन्नुहोस् त? हाल कतिवटा छन्? हाल कतिवटा वाणिज्य ब्याङ्कहरू छन् नेपालमा भन्नुहोस् त? कतिवटा वाणिज्य ब्याङ्कहरू छन् हाल करेन्ट स्ट्याटसमा भन्नुहोस् त? कमेन्ट गर्नुहोस् त, कतिवटा छन् भन्नुहोस् त? कतिवटा छन् भन्नुहोस् त? यसको राइट आन्सर हो 20वटा है, 20वटा रहेको छ। त्यसै गरी अर्को 33औं नम्बरको प्रश्न छ, 33औं नम्बरको प्रश्न छ, फोर्ब्सको नयाँ सूची 2024 अप्रिल अनुसार विश्वका धनाढ्य पहिलो स्थानमा रहन सफल अर्बपति को हुन्? है, अर्बपति को हुन्? यसको राइट आन्सर रहेको छ बर्नार्ड आर्नल्ट, बर्नार्ड आर्नल्ड, बर्नार्ड आर्नल्ट है, यसको राइट आन्सर रहेको छ, राइट आन्सर रहेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने 34औं नम्बरको प्रश्न रहेको छ, विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2024मा नेपालको अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने अनुमान छ? कति प्रतिशतले वृद्धि हुने अनुमान छ? यसको राइट आन्सर हो 3.3%। यसको राइट आन्सर हो 3.3%। त्यसै गरी 35औं नम्बरको प्रश्न रहेको छ। 35औं नम्बरको प्रश्न रहेको छ, जनगणना 2078 अनुसार शौचालयको पहुँच नपुगेको जनसङ्ख्या कति रहेको छ? है, शौचालयको पहुँच पुगेको जनसङ्ख्या है, शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ भन्दाखेरि करिब करिब 96% अर्थात् 95.5% के रहेको छ भन्दा शौचालय पुगेको रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने अर्को प्रश्न रहेको छ, 36औं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो? राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्म 2080 फागुनदेखि है, फागुनदेखि के आएको हो भन्दा राष्ट्रिय बिमा नीति कार्यान्वयनमा आएको हो। त्यसै गरी थर्ड लास्ट क्वेसन रहेको छ, महत्त्वपूर्ण क्वेसन रहेको छ। के भन्छ भन्दा राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित विक्रमसम्म 2080 चैत गरेको पपुलेसन कम्पोजिसन अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको बहुआयामिक गरिबी कति रहेको छ? कति छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, comment down please, comment down please, comment गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, फास्ट है, कमेन्ट गर्नुहोस्। के हुन्छ यसको आन्सर भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कति होला? यसको राइट आन्सर रहेको छ 52%, 52% रहेको छ, 52% रहेको छ है, 52% रहेको छ है, 52% रहेको छ, बुझ्नुभयो नि, 52% रहेको छ। ओके, तपाईँहरूले अहिलेसम्म सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ है यो अनलाइन पढ्ने घर र तपाईँसँग म सहकार्यको लागि उपस्थित भएको छु अङ्कित रावल। तपाईँलाई कस्तो लागिराखेको छ भिडियो, यो करेन्ट अफेयर्स तपाईँलाई कस्तो लागिराखेको छ, तपाईँको प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँको प्रतिक्रियाले हामीलाई आगामी के कसरी अगाडि बढ्ने भन्ने कुराको आधार निर्माण गर्ने काम गर्छ, हामीलाई रोडम्याप तयार गर्नको लागि आधार निर्माण गर्ने काम गर्दछ। त्यस कारणले गर्दा फिडब्याक दिन नबिर्सनुहोला। र अहिले लास्टसम्म यो समयसम्म हेरिराख्नु भएको छ भने कमेन्ट गरेर मैले हेरेको छु है, मैले हेरेको छु है भनेर चाहिँ कमेन्ट पनि गरिदिनु होला है त। त्यसले गर्दाखेरि मलाई के हुन्छ भने ए फलाना मान्छेले त लास्टसम्म हेरेको रहेछ भन्ने कुराको लागि मैले आधार निर्माण गर्न सक्ने अवस्था सिर्जना हुन सक्दछ है त। यति भन्दै फेरि म लेख्न चाहन्छु, भन्न चाहन्छु तपाईँहरूलाई 38औं नम्बरको क्वेसन तपाईँले गराउन चाहन्छु, थर्ड लास्ट क्वेसन है। नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? चौथो रणनीतिक योजनाको अवधि कुन हो? यसको राइट आन्सर रहेको छ सन् 2022 देखि 26 है, सन् 2022 देखि 26 रहेको छ। त्यसै गरी तपाईँको सेकेन्ड क्वेसन रहेको छ है, सेकेन्ड लास्ट क्वेसन रहेको छ, 39औं नम्बरको क्वेसन छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली है, खड्ग प्रसाद शर्मा ओली, केपी ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको राइट आन्सर हो विक्रम सम्वत 2081 असार 30 गते। कहिले? असार 30 गते। इम्पोर्टेन्स है, इम्पोर्टेन्स भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी 40औं नम्बरको प्रश्न रहेको छ, 40औं नम्बरको प्रश्न रहेको छ, नेपालका चारधाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँदछ? कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँदछ? 1 बराह क्षेत्र, 2 मुक्ति क्षेत्र, 3 रुरु क्षेत्र र चौथो हरिहर क्षेत्र है, अरू चौथो हरिहर क्षेत्र। एउटा बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र गरेर चारवटा क्षेत्र है, गरेर चारवटा क्षेत्रहरू रहेका छन् भन्ने कुरालाई हामीले अन्तिम प्रश्न गराएका छौँ, अन्तिम प्रश्नको रूपमा राखेका छौँ। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, जस्तो लाग्यो त्यस्तै तपाईँको फिडब्याक हामी चाहन्छौँ, बुझ्नुभयो नि? त्यस्तै हामी फिडब्याक लिन चाहन्छौँ। फिडब्याक दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुका साथै नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। तपाईँको जुन बेल आइकन थिच्नुभयो भने यस च्यानल मार्फत राखेका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको कम्पिटेटिभ इक्जामको रूपमा रहेको ब्याङ्किङ लोकसेवाका सम्पूर्ण कम्पिटेटिभ इक्जामलाई तपाईँले क्र्याक गर्नको लागि अथवा त्यो इक्जाममा तपाईँले राम्रोसँग मार्क्स ल्याउनका लागि तपाईँलाई महत्त्वपूर्ण आधार निर्माण हुनेछ भन्ने कुरालाई भन्न चाहन्छु। र यति भन्दै गर्दा तपाईँलाई के भन्छु भन्दा यो अन्तिम समयसम्म, यो अन्तिम पलसम्म भिडियो हेर्नुभएको को को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस् त।
कृपया कमेन्ट गर्नुहोस् त है। लास्टसम्म हेर्ने जो जो हुनुहुन्छ उहाँले कृपया कृपया कति पनि लोभ नगरेर कमेन्ट गरिदिनु होला है त। कति पनि तपाईँले नहिचकिचाएर कमेन्ट गरिदिनु होला भन्दै आजको यस सेसनबाट म तपाईँकै साथी अङ्कित रावल पनि बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ, त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन।